म वीरबहादुर लोहनी। सम्बोधन आइजन आइजन। मेरो कविताको शीर्षक छ मातृभूमि नेपाल। लाग्छ लाग्छ प्यारो डाँडा फाँट पखेरो र हिमाल, घाम झुल्का कोइली भाका नाच्छन् डाँफे मुनाल, पहाड र हिउँ ताल थुम्का पाको पहरा, झरना धुना गुन्जिएर झर्ने छाँगा छहरा, पर्वत र जङ्गल छन् सुन्दरता धरती, यही भूमिमा खेल्दै बस्छन् शिवजी र पार्वती। रमणीय ठाउँ उच्च दृश्य राम्रा छन् अति, गोकर्ण र पशुपति हुँदै बग्छिन् बागमती। टाकुरामा चिसो हावा सरर चल्दछ, शिखरमा राष्ट्रध्वजा फरर खेल्दछ। ढकमक्क लाली थुङ्गा मनोरमा ठाउँ छन्, पर्यटक घुम्न रम्न नेपालमा आउँछन्। ज्ञानभूमि पुण्यभूमि प्रकृतिको आँचल, विविधता संस्कृतिले भरिएको यही थल। मेची काली लेक बेसी डाँडा फाटा हिमाल, विशाल र सुन्दर छ मातृभूमि नेपाल, विशाल र सुन्दर छ मातृभूमि नेपाल। हस्, धन्यवाद।
हार्दिक धन्यवाद।
ज्ञानी कति राम्रो छ रे तिम्रो आहा आनी बानी। कथा सुन्दै मामो खाने, रमाई रमाई पढ्ने, खुसी भई स्कुल आउन सधैँ लागि पर्ने। हात धोई खाजा खाने अति राम्रो बानी, खाना खाई हात धुन लिइहाल्छन् पानी। कुरा मिल्नेसँग मिल्छन्, उनैसँग खेल्छन्, राम्रोसँग पढ्न फेरि उनैसँग मिल्छन्। असल जाति छन् रे हाम्रा सबै बाबु नानी, साथीभाइले पनि बनाऊ उनको जस्तै बानी। सफा सुग्घर भइकन सधैँ स्कुल आऊ, स्कुल आउँदा सफा नाना तिमीले लगाऊ। राम्रो राम्रो आनी बानी, मान्छे पनि राम्रो, त्यही भएर बाबु नानी प्यारा छ नै हाम्रो। सबै बालक बालिका हुन् ल त असल, पाइला चाली हरेक क्षेत्रमा बनुन् सफल, पाइला चाली हरेक क्षेत्रमा बनुन् सफल। धन्यवाद।
हार्दिक धन्यवाद। सुशील आचार्यलाई उहाँको छोटो मिठो कविताका लागि धन्यवाद। सरिता दुलाल घिमिरेको पालो रह्यो।
तिमीलाई कोमल कवास भनौँ या बास भनौँ, मेरो कण कणको धड्कन कि त श्वास भनौँ। जिन्दगीमा ओत सँगसँगै सकुन दिएका छौ, अरू के भनौँ, जीवनभर सन्तुष्टि नै खास भनौँ। मर्किएका थाम निदाल बलो खामुहरू फेरेर, कङ्क्रिट मसला पानीसँगै मिलाएर थोपा थोपा पसिना शिरदेखि पाउसम्म भिजाएको छु। एकजुट हामी सँगसँगै छौँ, मित्रताको के यो खास आभास भनौँ। तोते बोलीका खिट्कादेखि भविष्यसम्मका अनुभव बटुलेका तिम्रा खिड्की दिवारहरूमा बास मात्र होइन, जीवनभरिको भरपूर्ण कमाइ हौ। जिन्दगी उल्टाइ पल्टाइ पारिरहने के तास भनौँ। मस्त निन्द्रा तिम्रै गालामा अडेसा लगाएर काटेकी छु। जानेदेखि दुःख सुख हाँसो खुसी तिमीसँगै साटेको छु, अनि फुरुङ्ग नाचेको पनि छु, दुलै झैँ सिँगारेको पनि छु, त्यति नै जतन पनि गरेको छु।
स्कुलको नाम लेख्नुपर्छ।
तिमीसँग छुट्टिने छु एक दिन अनायास मनैदेखि कसरी भनौँ।
पछाडि।
अन्त्यमा बाहिरै निस्कनु अरे, अन्त्यमा बाहिरै निस्कनु अरे, तिमीलाई चोखो राख्न बिटुलो हुन्छौ अरे। म भित्रै परे भने अन्तिम अवस्थामा मेरै पसिनाले ठडिएका तिम्रा अङ्ग अङ्गका ती भित्ताहरू छानाहरू, झ्याल दिवारका ती पाट पूर्जाहरू शुद्धि पार्नुपर्छ रे। पसिनाले भिजाएको ठाउँमा जल छर्किनुपर्छ रे। एकपटक सोध्न मन छ अन्तर आत्मासँग, तिम्रो मेरो अन्तर सम्बन्ध के समाजले दिएको परम्पराले मात्र तिमीलाई उभ्याएको हो त? मलाई त यस्तो लाग्छ, तिमी छौ र म छु, म छु र तिमी छौ। मलाई तिम्रो, तिमीलाई मेरो आवश्यकता छ। तब त बास र श्वास सँगै छौँ। यति त बुझ्छौ नि, यो के यी सब स्वीकार्छौ नि? तिमीसँग आज अन्तिम गाँस भनौँ या यो शरीरको अन्तिम विदाईमा स्याबास भनौँ? भरपूर्ण ममता दिए तिमीले दियौ मलाई बास, भरपूर्ण ममता दिए तिमीले मलाई दियौ बास। मिठो मसिनो तिम्रै साथ खायौँ दुई चार गाँस। जाडोमा न्यानो दियौ, गर्मीमा त शीतल छाया। छोडी जानु नै छ तर पनि किन घरकै लाग्छ माया, छोडी जानु नै छ तर पनि किन घरकै लाग्छ माया। धन्यवाद।
हार्दिक धन्यवाद।
साहित्य अनुरागी सम्पूर्ण स्रष्टाहरूमा म वासुदेव पौडेल हार्दिक नमस्कार व्यक्त गर्दछु र मेरो कविताको छन्द शार्दुल विक्रीडित छन्द छ र कविताको शीर्षक छ अभिनव समाज र स्रष्टा। हे स्रष्टा अभिनव समाज घरका कथ्ने कलाकारिता, धेरै सर्जक भेटमा सफलता बढ्दै गयो स्नेहता। गोकर्णेश्वरका 6 नम्बर वडा यही जोरपाटी जहाँ, अर्याल भैरवका रमेश विकलका हास्य कथा सिर्जना। अन्तिमका शनिबार मास सहजै 1 बजे भेटमा, स्रष्टा भैरव सम्झना सदनमा साहित्य गुल्जारमा। वृद्ध बाल युवा समागम छ यो सम्मान लोकार्पण, साझा छन् सहयोग हात मन नै छैनन् खराबीपन। राष्ट्र गौरव पाहुना सहजता संस्कार भेटेपछि, पत्तो छैन कतै गयो समय त्यो झङ्कार गुन्जेपछि। खाली हात कतै कतै छ रचना पाइन्छ प्रकाशित, नेपाली जनपर्व रम्दछ यहाँ गाना सुसेलो गीत। राम्रा ती रचना पुरस्कृत भनी छापिन्छ त्रैमासिक, स्रष्टा उत्सवमा विशेष गर्ने सम्मान सामाजिक। राम्रा छन्द र शब्दका रहरमा पोख्दै थिए भावना, पालो साथ भएर शान्त रहने उद्घोषको चाहना। धेरै सर्जक भेट स्थल बन्यो, उत्साह हुर्क्यो बढ्यो, मजा सुन्न सुनाउँदा अझ मजा कस्तो छ संयोग यो। चौतारी रस पुष्प भावसमको स्वतन्त्र उसको गति, खाजा अन्त गरेर स्वागत भयो भोकै हरायो कति। खाजा अन्त गरेर स्वागत भयो भोकै हरायो कति। हस्, धन्यवाद, नमस्कार।
शार्दुल विक्रीडित छन्दमा छ। रहस्य काव्यकारले पोख्छ भन्ने कविता यहाँहरू समक्ष प्रस्तुत गर्दछु। ढपक्क ढाल्छ अन्धकारले उदाउँछन् रवि, ढपक्क ढाल्छ अन्धकारले उदाउँछन् रवि, उठेर ती कुकृत्यका कवि, उठेर ती कुकृत्यका जरा उखेल्दछन् कवि, लमक्क लम्किए गएर जो चमक्क चम्किए, अजङ्ग हुन्छ के यहाँ फडक्क फड्किए, उचाल्छ थाप्छ काँध जो उठाउँछ है यहाँ, फलाउने छ कर्मले बनाउने छ त्यो नयाँ। उठेर मेघ दौड्दै गए पहाड ढाकिए, अनेक जाल झेलका कुकृत्य मार्ग जाकिए। सुतेर सोध्छन् जहाँ सिराना खाट खाटमा, जलाउने छ जाल जुन कुकृत्य घाट घाटमा। उठेर सोच त्यसै बनाऊ पूजनीय नै, झरेर जानु अर्थ के लगाउँदैन चेतनै। पसेर भित्र भित्रका निकाल खोज अर्थ हो, हुँदैन पाखुरा तरा भयो यसै निरर्थको। खसाल चन्द्र सूर्य ती उदा हुए धराभरा, निशान छोड मर्दका बनाऊ यो हराभरा। लगाउँदा सकिन्न है अथाह चेत हात हो, लगाउँदा सकिन्न है अथाह चेत हात। घुमेर आउँदै गए दिवा सकिन्न रात यो, कहाँ बसेर जाल यो भिजाउँदैछ माकुरा। रहस्य काव्यकारले बसेर पो टाकुरा, कहाँ बसेर जाल यो उदाउँदैछ माकुरा। रहस्य काव्यकारले पसेर पो टाकुरा। हस्, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद भाग्यशाली अधिकारीज्यूलाई।
म चाहिँ एउटा लयात्मक रचना प्रस्तुत गर्छु। शान्त शीतल नदीको किनारा, शान्त शीतल नदीको किनारा, मेरो जीवन तिम्रै सहारा, शान्त शीतल नदीको किनारा। नदी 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 बग्दै बग्दै अगाडि जीवन भई बगिरहेछ। नदी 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 बग्दै बग्दै अगाडि जीवन भई बगिरहेछ। अप्ठ्यारा जङ्घारहरूमा तिम्रै शरण परिरहेछ। शान्त शीतल नदीको किनारा, मेरो जीवन तिम्रै सहारा, शान्त शीतल नदीको किनारा। कहिले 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 भेल आउँछ नदीमा, कहिले छाल उठ्छ नदीमा। हो हो हो, कहिले भेल आउँछ नदीमा, कहिले छाल उठ्छ नदीमा। अमर माया बाँचेकै हुन्छ प्रेमको सुनौलो कसीमा, शान्त शीतल नदीको किनारा, मेरो जीवन तिम्रै सहारा शान्त शीतल नदीको किनारा, शान्त शीतल नदीको किनारा। धन्यवाद।
दिवाकर नेउपानेज्यूलाई हार्दिक धन्यवाद।
मेरो कविताको शीर्षक छ अन्तरङ्ग। मौनताभित्र संसार भेट्छु, संसारमै रहेर संसारबाट हराउँछु, चिच्याउँछु कराउँछु, केवल तिमीलाई बोलाउँछु, म राधा तिम्रो, म कृष्ण प्रेम सजाउँछु। बादलसँगै उड्दै गोकुल वृन्दावनको गली गली म चाहन्छु, कहाँ छैनौ र तिमी खोजु आखिर किन म बाँचेकी छु, तिमी मेरो प्राण तत्त्व, यही सत्य ठानेकी छु। चैत्य गुम्बा गिरिजाघर जताततै चहारेकी छु, हावामा पानीमा आगोमा तिमीलाई नै पाएकी छु। तिमी पञ्चतत्व हौ, जीवन प्रलय प्रतीक स्वरूप, सारा सृष्टि तिमीबाटै सुरु, तिमीमै अन्त, यही मानेकी छु। रूपमा तिम्रो सृष्टि सारा अटाएको छ, मोहिनी हौ तिमी मेरो मनमोहन, तिम्रो मायामा यो मन निरा भएको छ। मधु हौ मधुशाला तिम्रो नयन, हेराई मात्रले मधु प्याला पिलाएको छौ, अकिञ्चन मन मेरो कृष्ण चैतन्यमा रमाएको छ। यादमा मन मस्तिष्कमा जब तिमी उदायो, इन्द्रेणी अक्षर लहक सलबलायो, समेटे बटुले शब्द बन्यो, त्यही शब्दबाटै कविता फुल्यो। मेरो हर कविता तिमी, गजल तिमी हौ, अचम्मै मानेकी छु, म त मात्र लेखक, तिमी भावगङ्गा यही जानेकी छु। तिमी आशामा विश्वासमा फुलको सुवासमा, तिमी छौ केवल तिमी, मुटु चल्दा सुनिने श्वासमा। तिमी अभिन्न अनन्त, तिमी अदृश्य तरङ्ग, तिमीमा बस तिमीमै समेटेकी छु भई अन्तरङ्ग। तिमी आशामा विश्वासमा फुलको सुवासमा, तिमी छौ केवल तिमी, मुटु चल्दा सुनिने श्वासमा। तिमी अभिन्न अनन्त, तिमी अदृश्य तरङ्ग, तिमीमा बस तिमीमै समेटेकी छु भई अन्तरङ्ग। धन्यवाद।
मेरो नाम विजया बस्नेत हो, घर भोजपुर। मेरो कविताको शीर्षक छ म नेपाल मेरो भनी बाँच्न।
यही भिर पाखा पखेरामा चुम्दै कला साधनामा रमाएर झुम्दै म जन्मे पहाडी सुदूरै कुनामा लिने त्यही इच्छा सधैँ कर्म गर्ने सदा स्वर्ण रोपु धरा कन्दरामा फुलाउन मोती यहाँका गरामा कुना फाँट बेसी गरी नित्य काम म फोर्दै शिलामा सकु लेख्न नाम रहे हात खुट्टा अझै जोर जोर यिनै थेग्न सक्छन् समस्या कठोर बनी अन्नदाता भई कर्म ज्ञाता म नै बन्न सकु धरामा विधाता कुना फाँट बेसी पुगी नित्य डुल्छु म लाली गुराँसै बनी भिर फुल्छु म डाँफे चरी झैँ उडी बेग हान्छु म दुखी रोगी सँगै बस्छु खान्छु म सीमा पुगौला खुडा साथ बोकी नजिस्क्या मलाई दलाली तरोकी हिँडो सिस्नु खाई सधैँ हाँस्न पाऊँ म नेपाल मेरो भनी बाँच्न पाऊँ ढिँडो सिस्नो खाई सधैँ हाँस्न पाऊँ म नेपाल मेरो भनी बाँच्न पाऊँ। धन्यवाद।
ढिँडो सिस्नु खाई सधैँ हाँस्न पाउन् नेपाल भन्दै सधैँ बाँच्न पाऊँ। मिठो कविताका लागि विजय बस्नेतलाई धन्यवाद।
नमस्कार सम्पूर्णमा। अनुशासनको पालना गर्दै ऐजन ऐजन सम्बोधन गर्न चाहन्छु। मेरो कविता अनुष्टुप छन्दमा शीर्षक चाहिँ धर्मका कुरा भनेर लेखेको छु आज। सुरु हुन्छ यसरी। धर्मै धर्म अनेकौं छन्, सयौंमा एक पक्रनु, परोपकार हो धर्म, धर्म अहिंसा धर्म सम्झनु। शक्तिशाल बनौँ हामी, नघिस्रनु नलत्रनु, अनेकौं बाधा छन् यहाँ, एउटैमा ठिङ्ग उभिनु। ओम शान्ति भन्दछन् कोही, कुनै कृष्ण प्रणामीका, कसैले कण्ठी बाँधे रे, कुनै छन् जैन धर्मका। एउटै हो धर्मको मर्म, परोपकार सम्झिनु, अनेकौं बाधा छन् यहाँ, एउटैमा ठिङ्ग उभिनु। कृष्ण कृष्ण जपेका छन् हिंसा वर्जित वैष्णवी, अनेकौं ईशका नाम विष्णु लक्ष्मी सरस्वती। परोपकार हो धर्म, हिंसा हो पाप सम्झनु, अनेकौं बाधा छन् यहाँ, एउटैमा ठिङ्ग उभिनु। हत्या हिंसा अहंकार रिस राग बढेपछि, दन्किँदा रिसको आगो काटमार भएपछि, नयाँ नयाँ खुले बाटा सिद्धान्त धर्मका पनि, फुक्दै छन् धर्मको आगो दन्किन सक्छ दन्दनी। हिंसा कपटको खेल महाभारत युद्ध हो, प्रमाण झन् बलियो छ बाली रावण रामको। हत्या हिंसा महापाप भन्दछन् धर्मशास्त्रले, हिंसा मात्रै जताभावी देखायो इतिहासले। ढुङ्गा माटो मिलाएर देवीका मूर्ति बन्दछन्, बनी बनाऊ मूर्तिका हातमा तरवार छन्। भन्छन् दानवको हत्या देवीले गर्दथिन् अरे, हिंसामा छ अझै मान्छे देवीकै अनुयायी रे। हिंसाको गन्ध देखिन्न बुद्धको धर्ममा बरु, हिन्दूका ग्रन्थमा हेर्दा हिंसै हिंसा छ, के गरौँ। ओम शिव वस्त्र ओढेर धर्मावलम्बी हुन्न कोही, गेरु वस्त्र जटाधारी देखिँदै छन् जताततै। इस्लामी धर्मको मार्ग हिन्दूको विपरीत छ, इसाई धर्मले हाम्रो हिन्दू बिथोल्न व्यस्त छ। हठी जिद्दी पुरानै हो धर्म इस्लामको पनि, हस्तक्षेप बढेको छ यीशुको धर्म सनसनी, हस्तक्षेप बढेको छ यीशुको धर्म सनसनी। हस्त धन्यवाद।
यो सुसेलीको शीर्षक छ के छ बाहिर। के छ बाहिर, के छ बाहिर, गएपछि बुझौँला कुरा माहिर, गएपछि बुझौँला कुरा माहिर। हुन्न कमाई कि हुन्न कमाई, बित्छ सारा जिन्दगी खाँदै रमाई, बित्छ सारा जिन्दगी खाँदै नखाई। घन्टौँ खटेर घन्टौँ खटेर, काम गर्ने गरेका सधैँ डटेर, काम गर्ने गरेका सधैँ डटेर। को छ सुखमा, को छ सुखमा, पैसा त्यसै फल्दैन यहाँ रुखमा, पैसा त्यसै फल्दैन यहाँ रुखमा। सुख कहाँ छ, सुख कहाँ छ, काम गर्न अति नै दुःख त्यहाँ छ, काम गर्न अति नै दुःख त्यहाँ छ। गए रमाई कि गए रमाई, तर सोचे जतिको छैन कमाई, तर सोचे जतिको छैन कमाई। गर्दै हतार गर्दै हतार, भौतारिँदै हिँडेका काम नपार, भौतारिँदै हिँडेका काम नपार। हुँदै दिगदार हुँदै दिगदार, कैयौँ दुःख गरेका खान नपार, कैयौँ दुःख गरेका खान नपार। छाडी स्वदेश पछाडि स्वदेश, जाने मन नगरे हुन्छ विदेश, जाने मन नगरे हुन्छ विदेश। कुटो कोदालो कुटो कोदालो, गरे आफ्नै देशमा हुन्छ उज्यालो, गरे आफ्नै देशमा हुन्छ उज्यालो।
आफ्नै भेषमा, आफ्नै भेषमा सुख गर्छौँ बुझेर गरे देशमा, सुख गर्छौँ बुझेर गरे देशमा, धान गोडेर, धान गोडेर बसौँ हामी नेपाली माटो ढोगेर, बसौँ हामी नेपाली माटो ढोगेर, बित्ता बित्तामा, बित्ता बित्तामा, विदेशमा जिन्दगी किस्तै किस्तामा, विदेशमा जिन्दगी किस्तै किस्तामा, विदेशमा जिन्दगी किस्तै किस्तामा। धन्यवाद।
हार्दिक धन्यवाद। साथ कोइराला सरलाई अस्ति अमेरिका गएर बसेर देखेर भोगेर आएर सुसेलीमा सबै व्यक्त गर्नुभयो, धेरै रमाइलो थियो। यस पछाडि गङ्गा पौडेल कर्मचारीको पालो रहेको छ।
मुक्तक सुरु हुन्छ यसरी। आफ्नै सन्तान भए पनि आश गर्नु बेकार छ। आफ्नै सन्तान भए पनि आश गर्नु बेकार छ। आफू रित्तिएर उनका पोल्टा भर्नु बेकार छ। आफ्नै सन्तानसँग पनि आश गर्नु बेकार छ। आफू रित्तिएर उनका पोल्टा भर्नु बेकार छ। जतिसुकै भव्य भए पनि अरूका महलमा आफ्नो न्यानो पिँढी छाडेर सर्नु बेकार छ। धन्यवाद।
बद्री प्रसाद सुवेदीज्यू।
संसारमा सज्जनको छ खोजी शीर्षक छ, इन्द्रवज्रा छन्द। संसारमा सज्जनकै छ खोजी, नेता चुनौ सज्जन मात्र रोजी। हामी प्रजाले अब खुब खुब जानौ, नेताहरू सज्जन मात्र छानौ। हामी प्रजाले अब जान्नुपर्छ, नेताहरू सज्जन छान्नुपर्छ। झुट्टा कुरा होइन म भन्छु साँचो, नेपालमा सज्जनकै छ खाँचो। खोलेर संस्था त दरिद्रकारी, जम्मा गराएर भसक्क पारी। चोरी चकारी नभरौँ भकारी, नेता हुनै पर्छ परोपकारी। पालेर मात्रै त हुँदैन दारी, लिखा र जुम्रा जति लुक्न घारी। खाएर अर्का नहिँडौ डकारी, नेता हुनै पर्छ परोपकारी। ढल्काउँदैमा त हुँदैन सारी, तल्काउँदैमा त हुँदैन पारी। के काम झम्लङ्ग कपाल झारी, नेता हुनै पर्छ परोपकारी। देखेर पैसा अलमल्ल पर्ने, यो पेट भर्ने कि विकास गर्ने। नेताहरूले त विचार गर्छन्, खै देशको उन्नति पेट भर्छन्। खाने कुरामा पनि हेर्नुपर्छ, धेरै नखाऊ पछि छेर्नुपर्छ। खाएर पच्ने जति मात्र खाऊ, छेरेर भर्ना हुन कहीँ नजाऊ। झाडा छाडा भए है अब लोकतन्त्र, झुक्क्याई खान्छन् अझ बढ्छ तन्त्र। हे देशका सज्जन होस गर्नु, नङ्ग्याइदिन्छन् भरमान पर्नु। हे देशका सज्जन होस गर्नु, नङ्ग्याइदिन्छन् भरमान पर्नु। दायाँ र बायाँतिर छन् छिमेकी, उद्योग गर्छन् कति छन् विवेकी। नेपालमा जन्म लियौँ निमेकी, के हाल होला अब झिमझिमेकी। नेपालमा जन्म भयौँ निमेकी, के हाल होला अब झिमझिमेकी। सधैँ विदेशमा जानुपर्छ कमाइ गर्न, झिमझिमेकीको के हाल होला। धन्यवाद।
म कृपा पराजुली र आजको मेरो कविताको शीर्षक रहेको छ बढेका छन् अघि। साना साना पाइला चाली मौरी झैँ परिश्रम गरी बनाउन निस्केका छन् सबै आफ्नो सानो नाम, बनाउन निस्केका छन् सबै आफ्नो सानो नाम, यो विश्वभन्दा पनि ठुलो, यो विश्वभन्दा पनि ठुलो। विभिन्न पुस्तकहरू पढी अध्ययन गरी, विभिन्न पुस्तकहरू पढी अध्ययन गरी हिँडेका छन् सबै अरूको कुराले दबिएर थिचिएर पुल्सिएर, दबिएर थिचिएर पुल्सिएर सपना पुरा गर्न स्वर्णिम सबै रहरहरू पुरा गर्न, स्वर्णिम सबै रहरहरू पुरा गर्न। आमा बुबाको कुराले प्रेरित, आमा बुबाको कुराले प्रेरित, मुटुमा सफलताको आगो सल्काएर, मुटुमा सफलताको आगो सल्काएर अघि बढेका छन् सबै, जित्न यो संसार, देखाउन आफूभित्र लुकेको क्षमता, जित्न यो संसार, देखाउन आफूभित्र लुकेको क्षमता। विज्ञान र गणितका मात्र नभई हल गर्न दुनियाँको समस्या, विज्ञान र गणितको मात्र नभई हल गर्न दुनियाँको समस्या, हटाउन कालो मडारिएको बादल, बढेका छन् अघि ज्ञानको शस्त्र लिएर, बढेका छन् अघि ज्ञानको शस्त्र लिएर। हरेक दिनलाई परीक्षा झैँ सोची सबैलाई छाडी प्रथम हुन, ज्ञानको सही ढङ्गले प्रदर्शन गर्न अघि बढेका छन् आज, अघि बढेका छन् आज। धन्यवाद।
कृपा पराजुलीलाई धेरै धेरै धन्यवाद। फेरि फेरि पनि आउँदै गर्नु भन्ने भाव राखेँ। यस पछाडि बाजुराम पौडेलज्यूको पालो रहेको छ, उहाँलाई अगाडि आएर आफ्नो रचना वाचन।
देश अर्कै बनाऊ शीर्षकमा कविता वाचन गर्छु। हेर्दा हेर्दै तल बगिरह्यो जिन्दगीबाट खोला, ओर्लेका छन् अरबतिर ती भोलिका भव्य चोला। खोला भित्रै अशुभ शुभको छालकै बेग होला, खोलै खोला छ मुटुभर नै धोइएला नधोला। राम्रो लाग्ने वन विपिनमा कोइलीले कराए, राम्रो लाग्ने वन विपिनमा कोइलीले कराए, टाढैबाटै हिम शिखरमा चाँदनी देख्न पाए। चौघेराका पयर पहरा तालमा हिँड्न लागे, शोभा दिन्थ्यो अनुसरणको घाम उस्तै उदाए। देख्ला देख्ला सरी बनिरह्यो देख्न थाले डराए, जस्तो आए दिन र महिना त्यस्तरी नै हराए। डाँको ठुलो सरल जनमा धाक धम्की जमाए, आफै फर्के लुरु लुरु उतै जे थियो त्यही जनाए। भोकाएका पल पल बिते तिर्सना झन् बढाए, काँटी सुक्दा नयन रसिला चाहना सलबलाए। पुग्ला पुग्ला सरी हुन गयो रोग लाग्यो गलाए, पानी खोज्ने भ्रमित मनमा पालुवाले छलाए। पुर्खालाई अब म कसरी देश सन्देश छाडौँ, बदनामीका क्षितिज धमिला छोडिदिउँ कि उघारौँ। आफैलाई असहज हुने बोझ बोकौँ कि राखौँ, भन्छन् जम्मै हिम शिखरले देश अर्कै बनाऊ। बन्थे आफ्नै श्रम र सिपले त्यो जगेडा रहेन, बन्थे आफ्नै श्रम र सिपले त्यो जगेडा रहेन। ब्वासे हिंसा घर नजिक छन् त्रास हट्नै सकेन। पासो थापी छल कपटमा भन्छ त्यो बोल रोक, बोल्नेलाई बुठ र लुटका हुल ल्याएर ठोक। अन्त्यम पद्य वाचन गर्छु। माटो जम्मै अपसगुन भो आज चोखो बनाऊ, माटो जम्मै अपसगुन भो आज चोखो बनाऊ, खोला खाली नगर र कुलो शुद्ध पारौँ पखालौँ। हावा पानी विषम विषका मुक्त पारौँ सुधारौँ, एकै बन्दै सृजन जन हो देश अर्कै बनाऊ। एकै बन्दै सृजन जन हो देश अर्कै बनाऊ।
याङजोम थिङ हो र आज म गजल वाचन गर्न गइरहेकी छु। मेरो गजल यस प्रकार रहेको छ। फुल र भुइँको भेट हुनु भाग्यको दोष थिएन, फुल र भुइँको भेट हुनु भाग्यको दोष थिएन, सायद झरेर जाँदा त पारिजातको होस थिएन। भेट भएन घाम र जुनको आकाशमै बसे पनि, भेट भएन घाम र जुनको आकाशमै बसे पनि, सायद उनीहरू बीच नाताको शब्दकोश थिएन। टिकेन बादल साँझसम्म आफ्नो त्यो पुरानो ठाउँमा, टिकेन बादल साँझसम्म आफ्नो त्यो पुरानो ठाउँमा, समुद्र पार उडी जाने बादल पनि ठोस थिएन। सप्तरङ्गी इन्द्रेणी पनि बेरङ्गिन भएछ आखिर, सप्तरङ्गी इन्द्रेणी पनि बेरङ्गिन भएछ आखिर, सप्तरङ्गी इन्द्रेणी पनि बेरङ्गिन भएछ आखिर, सुन्दर भ्रम देख्ने ती आँखाको पनि त जोस थिएन। धन्यवाद।
मेरो कविताको शीर्षक जाडो नजाने भयो। यो हेमन्त कवि गोष्ठी भनिएको हुनाले मैले चाहिँ यसलाई लिएको। टोपी प्यान्ट टी-सर्ट कोट गतिला भेटिन्न गरमाउन, उनीका सुरुवाल खै कमिज खै न्यानो हुने लाउन, मोजा स्वेटर भेस्ट ट्राउजर वा दौरा सके पाउन, खोजी हिँड्छु कठ्याउने शिशिर पो आयो कि न थङ्ल्याउन, बाक्लामै पनि ताप छैन तनमा काँप्दै गरेको छु म, खोजेकै छु तथापि भेटिन नयाँ भुल्ला भिरेकै छु म। काखी मुन्तिर हात राख्छु तर खै तात्दैन मेरो तन, ठन्डीका दिन चम्किए बसिरहे झन्दिन पारी मन। कामे हात र पाउ थरथर भई ठान्थे स्वयं वीर म, सारङ्गी बनिराख्छ पेट कसरी भर्थे सुसङ्गीत म। आँखाभित्र गढी सरोवर बने बन्थे कहाँ पद्म म, भोगी शीत सदैव दुर्बल बने काँपेर सर्वाङ्ग म। भन्थे खुब परिश्रमी र बलियो जेता सधैँ नै भयो, सुन्थे नित्य यही सही भर भने मात्रै भनेकै भयो। खै मेरो करको परिश्रम कता फल्दैछ कस्तो भयो, खै मेरो भरको कुरा अब यहाँ विश्वास सस्तो भयो। जाडोले जितिए सदैव चिरिए पीडा नजाने भयो, देखे वाद र धर्म दर्शन पिए सिद्धान्त जाने भयो। आफै बन्नु समाजवाद बुझियो जाने र माने भयो, आशे बन्नु बने यही फल मिल्यो जाडो नजाने भयो। यो हेमन्त कडा असाध्य छ बुढो बन्दै गए तापनि, ठन्डी खुब बढाउँदैछ यसले बेहाल पार्ने भनी। काँपेका मुटुमा दिउँ म कसरी सन्तोष चिन्ता भयो, फेर्ने कोसिसमा छु फेर्न नसके जाडो नजाने भयो, जाडो नजाने भयो। हस्, धन्यवाद।
पनि भनिहाल्नुभयो, मेरो नाम राजेशमान केसी हो र मेरो मुक्तक 5वटा छ, यस प्रकार छ। मुक्तक नम्बर 1, अरूकै मात्र गल्ती तिमी कति खोतल्छौ, अरूकै मात्र गल्ती तिमी कति खोतल्छौ, परदोष मात्र तिमी कति ओकल्छौ, परदोष मात्र तिमी कति ओकल्छौ। कमी कमजोरी आफ्नो पनि केलाई हेर्ने हो कि, कमी कमजोरी आफ्नो पनि केलाई हेर्ने हो कि, आफैलाई मात्र सज्जन कति ठानी टोपल्छौ, आफैलाई मात्र सज्जन कति ठानी टोपल्छौ। कति गर्छौ मतलबी र चाप्लुसीका कुरा, कति गर्छौ मतलबी र चाप्लुसीका कुरा, मुखले मात्र राम राम भन्छौ बगलीमा छुरा, मुखले मात्र राम राम भन्छौ बगलीमा छुरा। मतलब सिद्ध नभएसम्म अनेक नाटक रच्छौ, मतलब सिद्ध नभएसम्म अनेक नाटक रच्छौ, चार कोस पर भाग्छौ मतलब भएपछि पुरा, चार कोस पर भाग्छौ मतलब भएपछि पुरा। 3 नम्बर मुक्त नम्बर 3। सिर्जनामै रमाउँछु म, सिर्जनामै हराउँछु, सिर्जनामै रमाउँछु म, सिर्जनामै हराउँछु। राम्रा सिर्जना नै पढ्न सुन्न मन पराउँछु, राम्रा सिर्जना नै पढ्न सुन्न मन पराउँछु। व्यर्थ चिजमा समय खेर फाल्नु छैन मलाई, व्यर्थ चिजमा समय खेर फाल्नु छैन मलाई। जिन्दगीलाई सृजनात्मक पथमै अघि बढाउँछु, जिन्दगीलाई सृजनात्मक पथमै अघि बढाउँछु। मुक्तक नम्बर 4। दुःख सुख जिन्दगीका हुन्छन् दुई पाटो, दुःख सुख जिन्दगीका हुन्छन् दुई पाटो, हिँड्नुपर्छ सँगसँगै हामीले दुई बाटो, हिँड्नुपर्छ सँगसँगै हामीले यी दुई बाटो। सङ्घर्षमै रमाउँदै बढ्नुपर्छ अघि, सङ्घर्षमै रमाउँदै बढ्नुपर्छ अघि, समस्याको भुमरीमा अल्झिनुको साटो, समस्याको भुमरीमा अल्झिनुको साटो। पाँचौँ मुक्तक अन्तिम। मानवता नै सबैभन्दा हुन्छ ठुलो धर्म, मानवता नै सबैभन्दा हुन्छ ठुलो धर्म, मानवतालाई बुझी हामी गरौँ असल कर्म, मानवतालाई बुझी हामी गरौँ असल कर्म। तँ ठुलो कि म ठुलो भन्ने भाव त्यागी, तँ ठुलो कि म ठुलो भन्ने भाव त्यागी, सद्भावले एकअर्काको बुझौँ दुःख मर्म, सद्भावले एकअर्काको बुझौँ दुःख मर्म। हस्, धन्यवाद।
नमस्कार, मेरो गजल यस प्रकार छ। बाटो बिराउँदैमा छोरा हराउँदैनन्, बाटो बिराउँदैमा छोरा हराउँदैनन्, गोडा छ साथमा नै छोरा हराउँदैनन्। फर्केर आउनेछन् सन्तान यो धराका, फर्केर आउनेछन् सन्तान यो धराका, हाम्रा असङ्ख्य छोरी छोरा हराउँदैनन्। बाटो बिराउँदैमा छोरा हराउँदैनन्, गोडा छ साथमा नै छोरा हराउँदैनन्। यो देश बेच्न खोज्ने ती हात भाँच्नलाई, यो देश बेच्न खोज्ने ती हात भाँच्नलाई, बन्दै खुडा उभिन्छन् छोरा हराउँदैनन्।
फोन नम्बर यसमा छ क्या,
कर्तव्य बोध गर्ने मस्तिष्क शून्य छैनन्, कर्तव्य बोध गर्ने मस्तिष्क शून्य छैनन्, छन् ती युवा विवेकी छोरा हराउँदैनन्। झन्डा उचाल्न झट्टै ती काँध थापिनेछन्, झन्डा उचाल्न झट्टै ती काँध थापिनेछन्, नेपाल बाँच्छ सिङ्गो छोरा हराउँदैनन्। बाटो बिराउँदैमा छोरा हराउँदैनन्, गोडा छ साथमा नै छोरा हराउँदैनन्। धन्यवाद।
कविता वाचन गर्न चाहन्छु सजिलो छन्दमा, उपजाति छन्द। परदेश आएँ, पढेछु डिग्री तर छैन काम, बेरोजगारी छ यहाँ तमाम। न राष्ट्रका निम्ति कतै सुहाए, बसेर खाए परदेश आए।
माटो यहीँको, फल हो यहीँको, पानी यहीँ हो, बल हो यहीँको, मकै र कोदो भटमास खाए, उठे डकारे परदेश आए। नेताहरूको भर रत्ती छैन, बारी खानु जाँगर कति छैन, न धान रोपु न त फुल लाए, न धान रोपे न त फुल लाए, झोला समाए परदेश आए। न सिर्जनाको छहरा जुटाए, न केही खुसीको पहरा फुटाए, न हौसलाको सरकार पाए, छाडेर चिन्ता परदेश आए। आयोगको लाइनमा बसेमा, दलालको दल दलमा फसेमा, आमा बुबाको पनि लात खाए, विकल्प खोज्दै परदेश आए। यो देशको शीघ्र विकास चाहे, ठुला बडाको पछि मात्र लाए, मन्त्री र मन्त्रालय मात्र धाए, केही नमिल्दा परदेश आए। अन्तिम श्लोक। देश छाडे परिवार छैन, कमाउनेको घरबार छैन, खुसी हराई दुःख मात्र पाए, व्यर्थै भए जो परदेश आए, व्यर्थै भए जो परदेश आए। हस्, धन्यवाद।
तातो तातो बाफ गर्मी पचाए, साह्रो गाह्रो सास मात्रै बचाए, मर्दै बाँच्दै जीवनी धार खोज्छु, खाडी भित्रै देशको प्यार रोज्छु। मैले यसलाई दोहोऱ्याएँ। तातो तातो बाफ गर्मी पचाए, साह्रो गाह्रो सास मात्रै बचाए, मर्दै बाँच्दै जीवनी धार खोज्छु, खाडी भित्रै देशको प्यार रोज्छु। खोल्सा खोल्सी चित्र छाया गराका, हावा पानी सम्झी आफ्नै धराका, देउरालीको थुम्की भाकेर रुन्छु, चौतारीको गीत आफै सुसेल्छु। देउरालीको थुम्की भाकेर रुन्छु, चौतारीको गीत आफै सुसेल्छु। छैनन् कोही मित्र आफ्ना थलाका, जो छन् अर्कै काम भन्दै कराका, खुट्टा हातै मेसिनै भो अगस्ती, आरामैको छैन नामै प्रशस्ति। सन्ध्या आए रातको निम्ति बाँच्छु, सूर्य झुल्के चाँदनी आशा साँच्छु। ज्यानै यो भो भिरको भई चिचिन्डो, बाँच्ने नाच्ने बैंसको छैन टुङ्गो। आफ्नी प्यारी प्रेयसीको मुहार, साना नानी प्रेमको त्यो जुहार, डाँडा काँडा भावनामा उभिन्छन्, नौला आशा स्वप्नमा दोष दिन्छन्। खैला मैला धैला वस्त्रका गन्धमा छु, धेरै अग्ला ठाउँमा रङ्ग छर्छु, बाली धेरै बालुवामा उमार्छु, इच्छा आफ्ना तालुमा आलु सार्छु। टाढा जम्मै बालुवा, टाढासम्मै बालुवा बालुवा छ, थुन्नै ल्याए सागरै मालमा छ, काँटा क्रेनै तेलको खेलमा छ, सग्ला अग्ला टावरै मेलमा छ। बासन्तीका फुल नित्यै उमार्छु, गोडी मेली भाग्यरेखा निखार्छु, भेडा बाख्रा साथमा साथ सुत्छन्, माया गर्दै गाथले माथ छुन्छन्। छोडौँ फर्कौँ राहदानी लुकायो, जालै जालो पिण्ड पानी दिलायो, रातै राता बाकसै छन् अगाडि, साथी आफ्ना फिर्न लागे पछाडि। अन्तिम पद्य। मर्ने बाँच्ने साथ साँध दोसाँधमा छ, मर्ने बाँच्ने साँध दोसाँधमा छ, भेट्ने आशा गाँठको काँधमा छ। आफन्तीका तिर्सना साँची राखी आए आए मृत्यु पन्जा उखाले, आफन्तीका तिर्सना साँची राखी आए आए मृत्यु पन्जा उखाले। धन्यवाद।
यो गद्य कविता मैले गद्य कविताका संस्थापक तथा पिता हिमनिधि तिवारीलाई समर्पित गर्दछु। मेरो शीर्षक छ, कविताको शीर्षक छ कठपुतली। म त हजुर बनेको छु एक कठपुतली, मात्र कठपुतली, मात्र कठपुतली। अगाडिबाट म स्वतन्त्र जस्तो देखिन्छु, पछाडिबाट म परतन्त्र जस्तै खुम्चिन्छु, वा कि अरूबाट म सञ्चालित छु, अरूबाट म नियन्त्रित छु। मेरो हातहरू पनि अरूकै, मेरो हातहरू पनि अरूकै हुन्, मेरो होइनन्। मेरो कानहरू, मेरो आँखाहरू, मेरो खुट्टाहरू, मेरो नाकहरू वा कि सब थोक मेरो होइनन्। मलाई कठपुतली बनाएकै हो। प्रत्येक अङ्ग प्रत्यङ्गहरू उसकै हुन्। तसर्थ म उसको अधीनमा छु, उसैको इसारामा चल्छु। म दास बनी, जिउँदो लास बनी उसकै शरणमा पर्छु, उसकै चरणमा पर्छु। बाँचेर पनि मरेसर भई सब थोक उसैको लागि गर्छु। हाँस्न चाहेर पनि, नाच्न चाहेर पनि, बाँच्न चाहेर पनि म केही गर्न सक्दिनँ। उसैको आदेश बिना म डेक पनि चल्न सक्दिनँ। के गर्नु म कठपुतली, मसँग बाँधिएका धागाहरूलाई चाहेर पनि चढाउन सक्दिनँ। मसँगै टाँगिएका अदृश्य अङ्कुरहरूलाई चाहेर पनि उम्काउन सक्दिनँ। म कठपुतली, सारा भविष्य सारा वर्तमान उसैको हातमा छ। रङ्गमञ्चहरूको चार दिवारभित्र कैद छु म निरीह कठपुतली। तसर्थ निला आकाशहरूको विशालताको कुरा, निला सागरहरूको गहिराईको कुरा, नगर कठपुतली मानसहरू यी कुरा सहेर उनीप्रति विद्रोह प्रतिवाद गरे पनि मलाई नै सिद्धाइदिन्छन् दानवहरू। तसर्थ म कठपुतली, बिना पहिचानको, बिना स्व अस्तित्वको। अब लास्ट, त्यसैले म कठपुतली, त्यसैले म कठपुतली मनको बिना जिउँदो, त्यसैले छु म कठपुतली मनको बिना जीवनले जिउँदै रोको, बिना जीवन पाई जिउँदै रोको, बिना जीवन पाई जिउँदै रोको। हस्त, धन्यवाद।
कविताको शीर्षक छ आमा। कोखमा राख्यौ महिना नव जन्मायौ धरामा, कोखमा राख्यौ महिना नव जन्मायौ धरामा, हुर्कायौ नव वर्षमा काख लिएर जरामा, हुर्कायौ नव वर्षमा काख लिएर जरामा, कहिले नझरो सासु
आमाको पवित्र मायाको, आमाको पवित्र मायाको। आमाको जस्तो निस्वार्थ भाव हुँदैन कसैको, आमाको जस्तो निस्वार्थ भाव हुँदैन कसैको। भविष्य सम्झी गरेर आत्मा रुँदैन कसैको, भविष्य सम्झी गरेर आत्मा रुँदैन कसैको। गर्दछ अदृश्य माया बाबाले, बाबाले भन्दछु दाबाले, बाबाले भन्दछु दाबाले। पैसाले किन्छ अनेक थरी बाआमा पाइन्न, पैसाले किन्छ अनेक थरी बाआमा पाइन्न। देहमा हुन्छ अजर माया बुटामा पाइन्न, देहमा हुन्छ अजर माया बुटामा पाइन्न। सन्तान तान्दछ आफ्नै छायाले, छायाले आमाको मायाले, छायाले आमाको मायाले। भगवान शब्द सुन्दछु जब आउँछ आँखामा, भगवान शब्द सुन्दछु जब आउँछ आँखामा। सहस्र अश्रु अटाइदिने ठाउँ छ आँखामा, सहस्र अश्रु अटाइदिने ठाउँ छ आँखामा। झझल्को आउँछ तिम्रै तस्बिर, तस्बिर खुसीको तकदिर, तस्बिर खुसीको तकदिर। अन्तिम कोपिला छ। जीवन हाम्रो हाँसो र खुसी चल्दछ मायामा, जीवन हाम्रो हाँसो र खुसी चल्दछ मायामा। संसारी रूप बेरिँदै जान्छ अस्थायी कायामा, संसारी रूप बेरिँदै जान्छ अस्थायी कायामा। हजारौँ व्यक्ति हुन्छन् रुवाउने, रुवाउने तिमी छौ हँसाउने, रुवाउने तिमी छौ हँसाउने, है रुवाउने तिमी छौ हँसाउने। हस् त, धन्यवाद।
नमस्कार, म शारदा पराजुली। आज म मेरो गाउँ शीर्षकको कविता भन्दैछु। म गाउँलाई अति गर्छु माया, विचित्रकारी उसकै छ छाया। त्यो गाउँ सम्झी मन हुन्छ दङ्ग, पाइन्छ ताजा सहजै उमङ्ग। खेती र पाती अनि अर्म पर्म, गर्छन् खुसी साथ मिलेर कर्म। तेरो र मेरो पनि छैन भेद, गर्दैन कोही ननिको विभेद। सबै चिन्दछ पारीसम्म, लगाउँदै साइनो क्या अचम्म। मिलेर बस्छन् रिस राग छैन, बिना कुनै साइनो बोलिँदैन।
बाँच्छन् श्रमैले श्रमकै छ पूजा, आफ्नै चिनारी अनि वेशभूषा। त्यो गाउँ सम्झी अनि गर्व लाग्छ, सन्ताप सारा मनबाट भाग्छ, सन्ताप सारा मनबाट भाग्छ। हस्त, धन्यवाद।
एकदमै सिकारु हुँ र पहिलो पटक म मञ्चमा प्रस्तुत हुँदैछु यसरी साहित्य सृजना लिएर, र कति धेरै कमी कमजोरीहरू होला नि, यहाँहरूले राम्ररी सुनेर औँल्याइदिनु हुनेछ भन्ने लागेको छ। कविताको शीर्षक छ युवकको घर। घरभित्र चारैतिर सुनसान छ, जता फर्के नि चिचो लिन सक्नु, सबैतिर सन्नाटाको एकछत्र राज छ। चुरा बज्दैनन्, गीत गुन्जँदैन, हाँसो रन्कँदैन, सुन्दरता चम्कँदैन। धुस्रो फुस्रो मनुवा मात्र टुसुक्क एक छेउमा चुपचाप खडा छ। यता सोफा, टिभी र दराजहरू, उता टेबल, कुर्सी र चकटीहरू, खाट, सिरक, डसना र तकियाहरू, घरका सबै सामानहरूको आज मतुमेल छ। जसरी मन लाग्यो, जता मन लाग्यो त्यसरी त्यतै त्यतै विचरण गर्छन्। कोही सोफा पछाडि छिर्छन्, कोही दराजमाथि चढ्छन्, कोही सिरानी मुनि पस्छन्, कोही ओछ्यानभित्र घुस्छन्। आफ्ना दुईटा कपडा छान्न खोज्दा सबै कपडाहरूको ठुलै जमघट, कचहरी र खैलाबैला हुन्छ। पेन्ट, सर्ट, टोपी र कट्टुहरूको बलियो एकता हुन्छ। कोही यता फर्केर हाँस्छन्, कोही उता फर्केर खिच्याउँछन्। यत्रतत्र सर्वत्र रजाई गर्दै बिना काम गाँठो परेर त्यसै त्यसै अल्झाउँछन्। भित्र बाहिर हिँडडुलमा हतारोमा अवरोध पुर्याउँछन्। ओछ्यान असरल्ल छ, ओछ्यान असरल्ल छ। खाली चिया कप र चुरोटका ठुटाहरू, बियर र वाटर बोतलहरू, गाडीका ढाडहरू झैँ ठाउँ कुठाउँ तेर्सिएका छन्। किचनभित्र करिडोरमा कुचो तन्किएर बाटो छेक्छ। किचनभित्र करिडोरमा कुचो तन्किएर बाटो छेक्छ। चुल्यासी, खुकुरी र चक्कुहरू, भाँडाहरूको जताभावी तमासा छ। कुकर, कराई र थालहरू, पुन्यु, काँटा, चम्चा, कप प्लेट र ग्लासहरू कसैलाई छुनै हुँदैन। सबै बिथोलिएर चिच्याउँदै चौतर्फी मुख फर्काउँछन्। बिस्तारो बोलाउँदा बतास लाग्दैन, कसिएर बोलाउँदा सबै एकैसाथ गर्जन्छन्। टेबलमा केही किताब कपीको चाङ छ। कलम मसी र होल्डरहरू छन्, त्यही क्रिम औषधिहरू छन्। उनीहरूको मेलमिलाप पनि कम बलियो छैन। कुन कता टाँसिन खोज्छ, कुन कता लुक्न पुग्छ। एउटालाई बोलाउँदा अर्को आउँछ, अर्कोलाई बोलाउँदा हजुर भनेर सबै जराकजुरुक उठ्छन्। दराजभित्र ककसको कता कता आसन छ भन्न सकिँदैन। दराजभित्र ककसको कता कता आसन छ भन्न सकिँदैन। मौका अनुसार सबै खालेको बसोबास त्यहीँ हुन्छ। सुट, टाई र सर्ट, प्रशंसा पत्र, मेडल र सर्टिफिकेट, नागरिकता परिचय पत्र र पासपोर्ट, तमसुक, एल्बम, लाल पूर्जा, को कता छन् को कता, जता मन लाग्यो त्यतै विराजमान हुन्छन्। एकजनालाई भेट्न खोज्यो, अर्को अगाडि सरेर आउँछ। चाहेको बेला कोही भेटिँदैनन्, चाहेको बेला कोही भेटिँदैनन्। महिनौपछि नचाहेको बखत म यहाँ छु भनेर टुप्लुक्क देखा पर्छन्। फोनमा मात्र कति फतफताउने, सँगसँगै सँगै बसेर कसैसित बात गर्न मन लाग्छ, घरि खुसी साटौँ लाग्छ, घरि दुःख पोखौँ लाग्छ। भित्ताहरू निरपेक्ष भाषामा चुपचाप खडा छन्। सिलिङ निहुरेर हेर्छ मात्र, सिलिङ निहुरेर हेर्छ मात्र। घरैका डिभाइसहरू बोल्छन् बरु। स्वाँ गर्दै इन्डक्सन बोल्छ, मध्यम स्वरमा फ्रिज श्वास फेरिरहन्छ, ठुल्ठुलो स्वरमा वासिङ मेसिन गुडगुडाउँछ, मच्ची मच्ची कुकर सिटी बजाउँछ, धारो सुसेल्छ, ढोका चुइकिन्छ। सबै आफ्नै भाषा तालमा आफूले नबुझ्ने गरी बरबराइरहन्छन्। आफूले बुझ्ने गरी रेडियो बोल्छ, टिभी गाउँछ, भित्रभित्रै नाच्छ, उफ्रन्छ। यिनीहरूले चाहिँ आफूलाई बुझ्लान् भनेर मनका व्यथा सुनाउन खोज्दा सुन्ने धैर्यता नगरी प्रतिक्रियाविहीन एकोहोरो बोल्छन् मात्र। आफूले बोलाउँदा हजुरसम्म बोल्दैनन्। उनीहरूकै सुरतालमा छेउ न भित्तोको कुरा गर्छन्, भोक लाग्दा निन्द्राको कुरा, तिर्खा लाग्दा रक्सीको कुरा। सामानहरू किन यसरी बिथोलिन्छन्? तौलिया किन ठिक ठाउँमा आफै झुन्डिँदैन? चाहिएको बेला मोजा, मोबाइल, चस्मा, साँचो किन फुत्त देखा पर्दैनन्? दाल भात किन ठुसुक्क पर्छ? अचार किन ट्वाक्क हुँदैन? यस्तो कठिन घडीमा भित्तामा साक्षी बनेर झुन्डिएका फोटाहरू पनि किन उपहास शैलीमा नृत्य मात्र गर्छन्? धन्यवाद।
भावना नेउपानेलाई आफ्नो रचना वाचन गर्नका लागि बोलाएँ।
बच्चामा मार्लान् भन्ने पिर, ठुलो भएपछि मर्लान् भन्ने पिर। बच्चामा मार्लान् भन्ने पिर, ठुलो भएपछि मार्लान् भन्ने पिर। बच्चामा खाएन भन्ने पिर, ठुलो भएपछि खान नदेला भन्ने पिर। बच्चामा लगाउन दिन नपाउला भन्ने पिर, ठुलो भएपछि लगाउन नदेलान् भन्ने पिर। बच्चामा लगाउन दिन नपाउला भन्ने पिर, ठुलो भएपछि लगाउन नदेलान् भन्ने पिर। बच्चामा धेरै कुरा सोद्धा, बच्चामा धेरै कुरा सोद्धा पनि भनिदिनु पर्ने, ठुलो भएपछि केही प्रश्न गर्दा रिसाउँछन् कि भन्ने पिर। बच्चामा भोकाए कि भन्ने पिर, ठुलोमा बाआमालाई भोकै राख्लान् कि भन्ने पिर। बच्चामा रोग लाग्ला कि भन्ने पिर, ठुलोमा बाआमालाई रोग लाग्दा अस्पतालमा नलैजालान् भन्ने पिर। बच्चामा शान्त नबस्लान् कि भन्ने पिर, ठुलोमा शान्तिपूर्वक बस्न नदेलान् कि भन्ने पिर। बच्चामा नसुत्लान् कि भन्ने पिर, ठुलोमा शान्तिपूर्वक सुत्न नदेलान् कि भन्ने पिर। बच्चामा नसुत्लान् कि भन्ने पिर, ठुलोमा शान्तिपूर्वक सुत्न नदेलान् कि भन्ने पिर। बच्चामा घरमा नबसिकन नबस्लान् कि भन्ने पिर, पाका उमेरमा बाआमालाई घरमा नराख्लान् कि भन्ने पिर। बच्चामा भिर पाखाबाट खस्लान् कि भन्ने पिर, पाका उमेरमा बाआमालाई भिर पाखाबाट खसाल्लान् कि भन्ने पिर। पाका उमेरमा बाआमालाई भिर पाखाबाट खसाल्लान् कि भन्ने पिर, खसाल्लान् कि भन्ने पिर। धन्यवाद।
24वटा रचना आज वाचन भएका छन्। त्यसैले मैले सबै 24वटा रचनाकै रचनाकारलाई हार्दिक धन्यवाद भन्दै अभिनव साहित्य समाजको तर्फबाट फेरि पनि यस्ता रचनाहरू वाचन गर्नलाई हार्दिक आमन्त्रण गर्दै म मेरो आफ्नो रचना वाचन गर्छु। मैले मेरो कविता इन्द्रवज्रा छन्दमा विराममा राम मिसाउने हो। यो कविता यसरी: षड्यन्त्रको यन्त्र लिएर हात समस्त नै मस्त हुँदैछ आज, नयाँ नयाँ खेल रचाइँदैछ, विकासमा काँस पलाउँदैछ, अमार्गले मार्ग सुकाइएछ, विरक्तमा रक्त लुकाइएछ, पहाडको हाड अझै छ भित्र, विचित्र नै लाग्दछ यो सचित्र, न शीतले शीतल हुन्छ आज, सन्तापले ताप बढाइदिन्छ, विलासले लास बनाउँदैछ, विज्ञानले ज्ञान घटाउँदैछ, हतारले तार अवश्य छिन्छ, अजीर्णले यो तन जीर्ण बन्छ, बिगारको गार त चल्न सक्छ, विकासको बादल गल्न सक्छ, सुधारको धार टलक्क पारी, विकारमा कारकले सयारी, अभावको भाव बिसाउने हो, विराममा राम मिसाउने हो, अभावको भाव बिसाउने हो, विराममा राम मिसाउने हो। धन्यवाद।
हार्दिक धन्यवाद परशुराम पराशरज्यूलाई।
भएको भित्रै दिलबाट उत्पन्न हुने चाहिँ लोकछन्दै हो। त्यसमा पनि म बाङ्गो बाङ्गो खालको कविता लेख्ने गरेको छु। मेरो कविताको शीर्षक हो कारको पुकार। ल अब कारले कसरी पुकार गर्दो रहेछ हेरौँ।
निर्जीवले पनि पुकार व्यक्त गर्न सक्दो रहेछ कविको मनबाट आएपछि। कार मेरो नाम मात्रै बेकारमा गुड्छु, कार मेरो नाम मात्रै बेकारमा गुड्छु, मन्त्रिणीको काम छैन बेकाममा हिँड्छु, मन्त्रीनीको ब्युटी पार्लर जान रहर लाग्छ, मन्त्रीज्यूको ड्युटीतिर जान कहर लाग्छ, न त दिन्छन् खान लाउन न त दिन्छन् सुत्न, ग्यारेजमा पुग्यो कि त थाली हाल्छन् थुत्न, कता लाग्छन् कता लाग्छन् थाहा छैन गुडाएर राति, कता लान्छन् थाहा छैन गुडाएर राति, ट्राफिकको नीति कुनै छैन मन्त्री माथि, कहिले पुग्छु चन्द्रगिरी कहिले बालाजुमा, कहिले गुड्छु फिलिलिली जाउला खेल जुमा, कहिले पुग्छु शिवपुरी कहिले डडेलधुरी, कहिले पुग्छु शिवपुरी कहिले डडेलधुरी, जता पुगे पनि लाग्छ किन कुरी कुरी, जता पनि प्रीति भोज मोज मजा उस्तै, जता पनि प्रीति भोज मोज मजा उस्तै, जतातिर फर्के पनि चाला माला उस्तै, आँखा पनि राता राता, आँखा पनि राता राता रातो आलु जस्तै, जतातिर हेरे पनि सधैँ देख्छु मस्तै, जे भए नि कारभित्र नझल्लिए हुने, जे भए नि कारभित्र नझल्लिए हुने, अधिकार हल्लाएर नहल्लिए हुने, आफूले त त्यस्तो कुनै काम गरिएन, भोज खाने भतेरमा नाम धरिएन, मन्त्रीज्यूको भएर कार जान्न म त रातिमा बेकार। धन्यवाद।
बाङ्गो बाङ्गो कविता लेख्छु भन्नुभएको छ प्रमुख अतिथिज्यूले। रमाइला आजका कविताहरू धेरै रमाइला थिए। हार्दिक धन्यवाद व्यक्त गरे। फेरि
मैले वाचन गर्ने कविताको शीर्षक छ लिप्त मानिस। लिप्त मानिस। वृक्षले आफ्नो फल आफै खाने गर्दो हो त, आफूले फाल्ने अक्सिजन आफै फिर्ता लिने हो त कस्तो हुन्थ्यो होला जनजीवन? कल्पना गर्दा समेत सिरिङ्ग हुन्छ मन, थरथर काम्छ सम्पूर्ण अङ्ग प्रत्यङ्ग। वृक्षले आफ्नो फल आफै खाने गर्दो हो त, आफूले फाल्ने अक्सिजन आफै फिर्ता लिँदो हो त कस्तो हुन्थ्यो होला जनजीवन? कल्पना गर्दा समेत सिरिङ्ग हुन्छ मन, थरथर काम्छ सम्पूर्ण अङ्ग प्रत्यङ्ग। सूर्यले प्रकाश आफैमा सीमित गर्दो हो, अग्निले ताप आफैमा निहित राख्दो हो, आकाशले वर्षा दिन सक्दैन, धरतीले चाहेर बोट बिरुवा उमार्न सक्दैन। किन स्वार्थमा लिप्त छ मानिस? किन स्वार्थमा लिप्त छ मानिस? कुर्सी भेट्टाउनु हुँदैन, बिर्सन्छ अगाडिका बाचा बन्धना, भुल्दछ अगाडिका इमान र स्वच्छता, लत्याएर देश र जनताका आकाङ्क्षा, कुल्चेर इमान्दार कार्यकर्ताका सपना पुरा गर्छ ब्रह्म पुरा गर्छ नाता गोता र आसेपासेको रहर, ब्रह्मलुट गर्छ देशको सम्पत्ति, ब्रह्मलुट गर्छ देशको सम्पत्ति, कुरूप पार्छ अनुहार, तैपनि आफूलाई सुन्दर ठान्छ। पखाल्ने आँट गर्दैन, किन पल्टाउँदैन मानिस इतिहासका पानाहरू, किन पल्टाउँदैन मानिस इतिहासका पानाहरू, किन शिक्षा लिँदैन मानिस हेरेर प्रकृतिका छटाहरू, किन शिक्षा लिँदैन मानिस हेरेर प्रकृतिका छटाहरू। धन्यवाद। यसै कविताको साथसाथै आजको यस कार्यक्रम यही विसर्जन भएको म घोषणा गर्दछु।
म शारदा पराजुली, कार्यक्रम सञ्चालिका। आजको कार्यक्रम लगभग लगभग हामी अन्तिममा पुगेका छौँ। अब फोटो खिचिसकेपछि कार्यक्रम सकिनेछ। सबैलाई शुभकामना सहित आज म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।